सोलमेट भन्ने शब्द सुन्ने बित्तिकै हामी खुसी हुन्छौँ। हामीलाई लाग्छ यो एकदम रोमान्टिक कुरा हो, हामीले देखिरहेछौँ मुभिजहरूमा, रिल्समा, होइन, किताबहरूमा। तर यसको रुट बुझौँ आज। सोलमेटको कन्सेप्ट कसरी सुरु भयो? प्लेटोको डायलग सिम्पोजियममा एरिस्टोफेन्स, जसलाई चाहिँ फादर अफ कमेडी भनिन्छ, एरिस्टोफेन्स यति फेमस कमेडियन हुन्, यति फेमस कमेडियन हुन् र एरिस्टोफेन्सले एउटा कन्सेप्ट भन्छन्, सोलमेट कसरी सुरु भयो। अर्ली ह्युमन्स जुन छ, उनीहरू चाहिँ अहिले हामी जुन एक्जिस्ट गर्थ्यौँ त्यस्तो थिएनन्। उनीहरूको चाहिँ दुईवटा फेस, चारवटा हात, चारवटा खुट्टा, र त्यो एउटा फेसमा एउटा मेलको एउटा फिमेलको, मेल र फिमेल एउटै शरीरमा। र उनीहरू यति पावरफुल थिए, उनीहरू बिच यति स्ट्रङ बन्ड थियो, उनीहरू यति लभ, यति केयर हुन्थ्यो एक आपसमा, र उनीहरू एकदम धेरै पावरफुल थिए। र यति पावरफुल हुँदाहुँदै उनीहरूमा एरोगेन्स आउन थाल्छ र त्यो एरोगेन्सको नतिजा के हुन्छ भने उनीहरू गड्सलाई वर्सिप गर्न छोडिदिन्छन् र गड्सलाई ओभरथ्रो गर्नै पुग्छन्। र यो देखेर जिउसले के गर्छन् भनेदेखि त्यो शरीरलाई दुई टुक्रा पारेर मेल हाफलाई एउटा ठाउँमा र फिमेल हाफलाई अर्को ठाउँमा फालिदिन्छन्। र कर्स के हो भनेदेखि एउटा हाफ अर्को हाफको खोजीमा छ। र त्यहाँबाट एरिस्टोफेन्स भन्छन् कि ह्युमन्स are lonely, जुन त्यो छुट्टाएर फालिएको humans, they are lonely and they are searching for their other halves. हामी चाहिँ एकदमै लोन्ली छौँ र हामी अर्को हाफ खोजिरहेछौँ आफ्नो। कुरा प्रेमको मात्रै होइन, कुरा हाम्रो भित्र, हामीभित्र भएको लोन्लीनेसको हो। हामी चाहिँ जब पनि हामी भन्छौँ हामीलाई प्रेम भयो, we fell in love, are you really talking about love or just innate loneliness within us? हामीभित्र भएको लोन्लीनेसले हामीलाई चाहिँ त्यो ड्राइभ दिन्छ, त्यो नेसेसिटी दिन्छ, त्यो कम्पल्सन दिन्छ to go and search for a partner. Aristophanes भन्छन् कि जब दुईवटा हाफ एक आपसमा भेट्छ and there creates a magic. तर जब पनि हामी out of loneliness, out of compulsion, out of societal pressure, out of peer pressure गएर जो कोहीलाई पनि समातेर ऊमाथि एट्याच भइदिन्छौँ, त्यहाँ म्याजिक क्रिएट हुँदैन, त्यहाँ चाहिँ डिजास्टर क्रिएट हुन्छ। And that's why we see so much lovelessness around us. Maybe जब पनि कोही देखेर फिलिङ्स आउँछ, एट्र्याक्टिभ, एट्याच भयो जस्तो लाग्छ, maybe just hold back a little, work on yourself. एउटा कुरा के हो भनेदेखि प्रेम उसैको भाग्यमा हुन्छ जसले आफूमा काम गरे हुन्छ, जसलाई आफ्नो कमजोरी थाहा हुन्छ, आफ्नो स्ट्रङ पोइन्ट थाहा हुन्छ।